अब जे जे हुनु छ, राजनीतिक उथलपुथल त भएकै छ। तपाईँहरूले एउटा भगवान मान्ने मान्छे पनि जेलैमा छन् क्यार, अरू जेलमा जाने बाँकी छ।
भगवान मानेका मान्छे जेलमा छन् अहिले। उहाँकै चाहिँ पक्षको लागि चाहिँ हस्ताक्षर अभियान सुरु भइरहेको छ। देशका अहिलेका भनौँ न पूर्व प्रधानमन्त्रीदेखि लिएर संविधानविददेखि लिएर विभिन्न व्यक्तिहरूले देखि लिएर सर्वसाधारण व्यक्तिहरूले हस्ताक्षर अभियानमा सामेल भएर उहाँलाई जिताउनको लागि प्रयत्न गरिरहनु भएको छ। यो विषयमा के भन्नुहुन्छ हजुर?
हजुर, अब यो तपाईँले भन्नुभयो संविधानविदले हस्ताक्षर गर्नुभयो भन्नुभयो, नेताहरूले भन्नुभयो, पूर्व प्रधानमन्त्रीले भन्नुभयो, यो त एउटा राजनैतिक कमाइ खाने भाँडो हो।
उहाँले त राजनीतिक प्रतिशोध भनेर त्यो रवि लामिछाने जेलमा छन् भनेर भनिरहनु भएको छ।
यो प्रतिशोध हुनुभन्दा अगाडि नै उहाँले आजभन्दा 3-4 वर्ष अगाडि नै सहकारी लुटिसकेको काण्ड हो यो।
हजुर।
राजनीतिक प्रतिशोध केही पनि होइन। उहाँले बरु भिजिटर भिजामा बाहिर पठाएका मान्छेहरूको काण्ड चाहिँ बरु बाहिरिएला, अर्को काण्ड भ्रष्टाचारको काण्ड, अरबौँ यहाँको प्राइभेट डाटा बाहिरिए पठाएको 2 अर्बको महिनै पछिको कमिसनका कुरा बाहिरिएलान्। यो त सहकारी ठग त पहिल्यै आएको कुरा हो, हिजो आएको राजनीतिक प्रतिशोध चाहिँ होइन।
भनिसकेपछि रवि लामिछाने सहकारी ठगै हुन्।
ठगै हो।
हजुर, तपाईँले देखेर भन्नुभयो कि भविष्यवाणी गरेर भन्नुभयो?
पहिल्यै देखाएको थिएँ त मलाई, अहिले के सोध्नुहुन्छ यो?
हजुर
मैले एक्लै 3 करोड नेपालीमा मैले एक्लै बोलेकै हो नि, अरू को थिए?
हजुर।
यी तपाईँकै अगाडि युट्युबरहरू छन्, तिनै युट्युबरहरू मेरो पिछा गर्दै मान्छेलाई बोल्न लगाएर विरोध गर्दै हिँड्ने पनि थिए। अहिले मैले मुख पनि हेरिनँ, तिनले पनि मलाई हेरेनन्, किन जरुरी छैन नि त।
सारा नेपाली जनताहरूले त भनिरहेका छन् कि रवि लामिछाने निर्दोष छन् भनेर भनिरहेका छन्।
ए त्यो भेल हो, त्यो भेड हो, सुन्नु न, त्यो भिड हो, त्यो भिड हो, त्यो भेल हो।
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब 9वटा मुद्दा अमेरिकामा, अझै 5वटा बाँकी नै छन्। विवाहका काण्ड तपाईँलाई थाहा छँदैछ, एउटा विशेष व्यक्ति यहाँ भयो भने जेल जान्छ, के के हुन्छ। अब अर्को कुरो सहकारी ठगी त पछाडिको कुरो हो, पत्रकार मरो नाम दिएर अनुसन्धान भएन। तपाईँहरू जस्तै स्क्रिप्ट तयार पार्ने मिहिनेती केटो मऱ्यो, मैले पनि भेटा भाइ हो। अर्को कुरा केटी काण्ड लगाइदिएर त्यतिकै उता सारिदियो। अनि अर्को ड्राइभर मराइयो, ड्राइभरलाई पैसा दिएर हिसाब किताब मरे गरे भन्दै थिए, के हो कसो हो आफै बुझ्नु, अनुसन्धान भएन। दुईवटा पासपोर्ट त्यो तपाईँले हामीले होइन, दुईवटा नागरिकता त्यो होइन, चाहिँ झुटैको खेती छ। त्यस्तो झुटको खेतीलाई विश्वास गर्नुहुन्छ अझै? त्यो झुटको खेती गर्ने मान्छे त्यो स्ट्यान्ड हो, स्ट्यान्ड होइन, स्ट्यान्ड।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्ताका पछि हजुरहरू पनि नलाग्नु हुन म अनुरोध गर्छु, किनभने त्यो मान्छेले देश बनाउने, देश बेच्न खोज्दै रहेछ।
हजुर।
अस्ति गृहमन्त्री हुँदा त्यो उसले भन्दै थियो, त्यो मुकुल ढकालले भनेको कुरो, भारतीय नेताहरूसँग गोप्य मिटिङ बसेर भारतलाई जिम्मा दिए हुन्छ भनेर त्यो के वाग्ले भन्नेले हजुर त्यस्तो सल्लाह भइसकेको रहेछ।
स्वर्णिम वाग्ले। हजुर। ए
भनेपछि यो त ऊ त केही बिगार्ने, जहाँ छुने ती बिग्रिने। न्युज 24मा झगडा ठुलो कलह परेर निस्क्या हो। अब हेर्नुहोस् त्यो के अरे, त्यो जीबी राईको त्यो यताको मिडिया के अरे गोर्खा मिडिया, त्यहाँ के ग्यालेक्सी त्यहाँ फसाएर निस्क्यो।
हजुर, गोर्खा गोर्खाबाट
भनेपछि केमा श्रीमतीहरू रोइ कराई गरेर मसँग स्क्रिनसट छ फोटो, मलाई म्यासेजै स्क्रिनसट छ मसँग।
रविका पूर्व श्रीमतीहरू।
हजुर, अब दुईवटा श्रीमती त अमेरिकामै छन् नि, अर्को छोरासहित होइन, अरू दुईवटा छोरीहरू जेठी श्रीमतीसँग छन्।
हजुर।
अब अर्को कसले के के स्ट्याटस लेखिरहेको थिए। अब अहिलेकी कान्छी त मेरै दिदीको छोरी हो, निकिता मेरै दिदीको छोरी, म छोरी नै भन्थेँ, नानु नै भनेर बोल्ने हो। अब त्यहाँ मान्छेले ज्वाइँ भने, ज्वाइँ भनिसकेपछि लामिछाने बोल्नै छ, ज्वाइँ न
ज्वाइँलाई यस्तो भन्दाखेरि कुनै केही लाग्दैन हजुरलाई?
के ज्वाइँ न बाउ न भाइ नि हौ। हजुर, म आफै मैले गलत गरेँ भने गलत गरेँ भन्ने हो नि त। म त मेरोमा यति भेटी लाग्छ यस्तो हो भन्ने हो, आए आउँछ नआए आउँदैन, जरुरी नै छैन नि। म अनुहार हेरेर भनिदिन्छु, मलाई चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन, अरर र हिजोको आजको भनेपछि के विश्वास नगर्ला हौ मान्छे, होइन?
हजुर
भोलिको कुरा त मिल्दै जाने हो, हिजोको भने आजको भने नि पत्याउनु हुन्न त तपाईँहरू।
हजुर हो
अहिले भर्खर के गर्दै यी पनि तपाईँहरू बिचमा नि मलाई मन नपराउने पनि छन्, तर भिडियो खिच्दै छन्, बोल्दै पनि छन्, भन्ने पनि छन् नि त, कोही भक्तिभावले मन पराउने पनि छन्।
हजुर हो
तपाईँहरूलाई एकछिन चाहिँदा चाहिँ तपाईँहरू पनि स्वार्थी नै हो के, चाहिँदा चाहिँ यसो भिडियो खिचौँ न त भन्ने हो। अब मैले कुनै सामाजिक काम गरेर आउनु भने हजुर मेरो त आज यहाँ कलाकारको हजुर फिल्मीको सो छ लु भयो भनेर मैले छोडिदिएको। अब ती युट्युबरहरूलाई हेर्नुहोस्, अनि मसँग लिने कि अनि कहाँ गएर त्यो धामी झाँक्री भेला पार्ने र माताहरू कस्तो लाग्छ भनेर प्रश्न गर्ने, म कहाँ ल्याउने हो नि ती माताहरूलाई म च्यालेन्ज दिन्छु नि, कहिलेदेखि आए तिनीहरू होइन, कति भयो, कस्तो काम गर्छन्।
हजुर हजुर।
कामले त डिप्रेसन हो नि, जानुपर्छ हस्पिटल।
कामेर सत्य आउने भन्ने हुँदैन। हेर्नुहोस् न, त्यस्तालाई ल्याएर निकालेको छ। अनि फेरि पक्नु है, धामीले भविष्यवाणी गर्छ त, धामीले त फुक्ने होला नि त, नानी तिम्रो त यस्तो भएछ नानी, माथिल्लो घरको लागेछ भन्छ होइन। भविष्यवाणी गरिरहेको हुन्छ धामीले। ल हेर्नु त अब भयो। अनि त्यो काम्नेहरूले ती फुकफाक होला नि त, बोक्सीले आइलागो भन्दा रहेछन् फेरि तिनीहरूलाई गएर कारवाही तपाईँहरू गर्नुहोस् न। ल हेर्नु त, म चाहिँ भविष्य व्यक्ता मात्रै, मेरो यति फरक छ, म बाणी गर्छु है, भविष्य बाणी, गीताका बाणी पढ्दै हुन्छ गुरुहरू भने जस्तै म मान्छेको बाणी पढ्छु, अनुहार हेर्छु, विश्वको भौगोलिक रूप हेरेर मजाले बताउन सक्छु।
अब माताजी अन्तिममा अब जसरी अहिले चाहिँ अब 84मा चाहिँ रवि लामिछानेलाई छुटाएर चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर जसरी लागिरहेका छन् राष्ट्रपासँग सम्बन्धित मान्छे र उहाँका चाहिँ शुभचिन्तकहरू, यदि राष्ट्रपालाई चाहिँ 84मा चाहिँ यदि रवि
हजुर ल भनौँ न।
हेलो।
लामिछानेलाई छुटाएर प्रधानमन्त्री दियो भनेदेखि देश बेच्छन् तपाईँको भनाइ?
बाबु,
100% बिचरा ज्वाइँ जेलैमा हुन्छन्। यो त अनुसन्धान बाबु तिमी उफ्रियौ, बुरुक्क उफ्रियौ, तिमीले जे पाए त्यही गर्ने भयो, तिमीलाई मुद्दा लाएर अनुसन्धान हुँदैछ,
इन्टरभ्यूमा छु भन्न। किन भन त?
हजुर,
तिमी उफ्रिएको कारणले गर्दा तिम्रो अब हेतु छैन हेर भाइ, र मेनली तिमीले अब भित्रै बसेर तिमीलाई अनुसन्धान नगरे खैरात छैन।
हस्पिटल थियो, वीरेन्द्रलाई गर्न।
तिम्रा करतुत चेक काटिया पनि भेटियो, तिमीले दिएको पनि भेटियो। हेर बाबु, तिमीले होइन भन्छौ, अँ मलाई त्यो थाहा छैन भन्छौ, केही पनि थाहा छैन भन्छौ बाबा, तिमी त बस्नुपर्छ त्यहाँ भनेपछि त्यो 90 वर्ष पुराना उसमा लगेर हालिया होला। तर 90 वर्षमा ती मात्रै छैनन्, अरू मेरा भक्तहरू पनि छन्, अरू मेरा दर्शकहरू पनि छन्, मेरा नेपाली जनताहरू पनि छन्। लामिछाने मात्रै मान्छे होइन, बरु मानवको ठाउँमा उता महापटमूर्ख जनतालाई उल्लु बनाइराखेको एउटा कुनै एउटा मान्छे के भन्नु, सन्डेमा
अहिले पनि नेपाली जनताहरू उल्लु छन् अहिले पनि।
एक नम्बर त हौ। होइन भने चेक काटेको तपाईँ, मैले चेक काटिया हो। म अहिले धेरै बोल्न सक्दिनँ, धेरै मान्छेसँग बोलिसकेँ होइन, कडा बोल्न सक्दिनँ, भोक भोकै छु। हिजो बिहान खाएको आलु, हिजो बिहानमा आलु खाएको, हिजो बिहान हेर्नुहोस् न भोकले साह्रै पाऱ्यो, त्यही आलु उसिनेर ल्याएको भए नि हुन्थ्यो होला। अब यस्तै छ, पानी यहाँ अलिकति खाइयो, त्यसले गर्दाखेरि हेर्नुहोस् बोल्न पनि यो पेट्रोल डिजेल पेट्रोलमा के चाहिन्छ, गाडी घोडा चल्दैनन्, प्लेन चल्दैनन् भने जस्तै मैले पनि पानी पिउनु पर्यो, तातो पानी पिउने मान्छे चिसो खाँदा छाती दुखिसक्यो।
हजुर,
अब तपाईँ सोध्नुहुन्छ त्यही ठगको विषयमा, एउटै मान्छेको कति सोध्नु, यहाँ कति छन्, अरू पनि ठग छन्, तर अरूले चाहिँ नि बाबु पत्रकारजी यता सुनौ न, यही होइन उल्लु हो कि मान्छे, त्यो के अरे त्यो मुसाले भित्र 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 गएर बिचराले उ गर्छ क्या, वाल पारेर ऊ पर पुगेर कपडा काटिया हुन्छ।
समसामयिक विषय भएकाले मैले तपाईँलाई यो कुरा उठाएँ।
तर यो मुसोभन्दा फरक भयो क्या, यो मान्छे चाहिँ सिधै आउने छुचुन्द्रो, ठ्याक्कै छुचुन्द्राले सिधै आउँछ, त्यो गर्छ, सबै त्यहाँ लुगा काटिरहेको हुन्छ भनेको सिधै चोर्ने भयो कि, सिधै ठग्ने भयो।
सुचेन्द्र रवि लामिछाने सुचेन्द्र भयो,
मलाई थाहा छैन भन्छ हो बा, मैले 20 वर्ष अगाडि मान्छे हेरेका मान्छे मलाई थाहा छ, अनि थाहा हुँदैन त मलाई।
ओरिजिनल।
त्यस कारणले गर्दा अब यस्ता मान्छेको पछि नलागौँ। यता हेर्नु न, एउटा भेल तातेको हो। अनि अघि भन्नुभयो हस्ताक्षर हो कि के हो है, जानिएन कि बोल्न, त्यो हस्ताक्षर चाहिँ नौटङ्की नै हो। अस्ति माओवादीहरूले पैसा उठाए जस्तो ऊ अर्को दोस्रो तेस्रो महामाओवादी हो, जनतालाई मार्ने षड्यन्त्र गर्दै गरे ठाउँ हो यो। त्यस कारणले तपाईँले बुझ्नुहोस्, एमाले काङ्ग्रेस कुनै एबिसिडी कोहीबाट, तर अब यो हुँदैछ नि, राजा नराखे खैरातै छैन यिनीहरूलाई। राजालाई भेट्न जान्छन् ठुलै नेताहरू, त्यहाँ दर्शन गर्छन्, पाउ पर्छन्, गणतन्त्र ढल्छ, यो ग्यारेन्टी हो।
रवि लामिछाने पनि गएको थिए राजालाई भेट्नको लागि, ज्ञानेन्द्रलाई भेट्नको लागि।
होइन लामिछानेको के भेटिराख्नु हो, को हो र भेट्नु जरुरी? एउटा टिभीमा कुलिने केटो, त्यो पनि स्क्रिप्ट तयार पारेको, पढ्ने घाँटी बजाइ बजाइ गान निकालेर पढ्ने अलिअलि होइन नि, फेरि मेकअप उस्तै छ, लाखका जुत्ता, लाखौँका कोटहरू, हजुर र हामी त त्यस्तो पर्दैनौँ, यी के गर्नु, हामी सक्दैनौँ किन्न। अब भरे त कहाँको पैसो यो भन्या त बिचरा जीवी राईको पैसो रहेछ, रपो स्ट्यान्ड रहेछ कठैबरा, चितवनमा घर किने भन्थे पछि होइन भने, अस्ति ती छिमेकीमा पुगेँ, रविको घर यही हो भने, ए भने मैले मुसुक्क चुपै लागेँ। अब धेरै बोल्नु भएन, एक महिना बसेर हेरियो त मान्छे त्यहाँ, जानुहोस् न तिमी आफै। ए ऊ त्यहाँबाट लडेको माताजी ड्राइभर भने म चुपै लागेँ, म कुनै अनुसन्धानकर्ता होइन भन्नुभयो नि, के भन्नु हो पत्रकारजी? अब होइन हौ, तपाईँ हाँस्नुभयो कि तपाईँ मेरा घरमा आएर लड्नु भने मलाई लानुपर्छ पर्दैन? के हो यो तरिका, के हो यो? को हो रवि लामिछाने? राजा हो? महेन्द्र राजाले आर्जेको देशमा नौटङ्की गर्ने, अनि यहाँ मन परेन भनेर ऊ अमेरिका जान्छ, उतै के के जाति गर्छ र उतै बस्छ केटो, त्यता बिग्रिन्छ, कर्तुसँगै आउँछ एयरपोर्टमा। यहाँ आएर म त हजुर सकिनँ हौ फलानाजी, सुरेशजी, त्यहाँभन्दा उताको कास्ट नभनौँ, मिडियाको ठुलो मान्छे हो सुरेशजी, ओहो रवि होइन हो त, ल कहाँ हो कहिले भर्खरै आउँदैछु त, बर्बादै भइगयो नि मेरो।
भन्नुभयो सुरेशले, होइन ठुलै मान्छे हो, फेसबुकमा फोटो फेसबुक पठाइदिउँ न। अनि उहाँले मलाई सुनाउनु भएको कुरा पहिले के जमानामा यो त पत्रकारको काण्ड आउँदै मलाई त काम दिनु पर्यो, हरिबिजोग हो, म त छोडेको हो, अमेरिकाबाट निस्कि भन्ने मान्छे होइन हौ। $1 लाख कमाउँछु भने पनि भिडियो भाइरल भयो। 1 लाख भनेको त करोडभन्दा माथि हो नि। अनि तपाईँहरू चाहिँ बुरुक बुरुक यो के अरे यो बुम लिएर बुरुक बुरुक अँ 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 भन्नु त मन्त्रीज्यू जानुभएको छ। मन्त्रीज्यू 1 लाख कमाउनु भयो, तपाईँ यहाँ किन आउनुभयो, करोड कमाउनु हुँदो रहेछ, यहाँ के गर्दै आउनुभएको भनेर प्रश्न गर्न सक्नुभयो? सक्नु भएन। ल यस्तै छ, अरू केही छ?
अब पछिल्लो समयमा नेकपा एमाले बिचमा पनि